धन्यवाद मेरो अन्य मित्र र यो संस्थाका उपाध्यक्ष पुष्पराम पौडेलज्यू। आजको यो हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चको 16औं वार्षिक साधारण सभा तथा वार्षिक उत्सवको उपलक्ष्यमा यो संस्थाको अभिभावकत्व ग्रहण गर्दै आउनुभएका हाम्रो केन्द्रीय कमिटीका सल्लाहकार, नेपाल सरकारका पूर्व सचिवज्यू आदरणीय बरबहादुर थापाज्यू, आजको यो साधारण सभा तथा निर्वाचनको लागि निर्वाचन अधिकृत रूपमा आउनुभएका हाम्रो मित्र प्रकाश विष्टज्यू, यो कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि व्यवस्थापन समिति बनाइएको छ। त्यो व्यवस्थापन समितिका संयोजक मेरो मित्र नयनमान जोशीज्यू, संस्थाका उपाध्यक्ष उर्मिला जोशीज्यू, केन्द्रीय महासचिव गोविन्द सुवेदीज्यू, सचिव कमल प्रजापतिज्यू, केन्द्रीय सदस्यहरू, ललितपुर, भक्तपुर, काठमाडौँ तथा सुनसरीका जिल्लाका अध्यक्षज्यूहरू, ललितपुर जिल्ला महिला समितिका अध्यक्षज्यू लगायत र अझै हाम्रो यो संस्थाको धेरै दिनदेखि धेरै वर्षदेखि लेखाजोखा राख्दै आउनुभएका हाम्रो संस्थाका लेखा परीक्षक पुरुषोत्तमजी, केन्द्रीय कमिटीका कोषाध्यक्ष रश्मिला मल्लज्यू लगायत सबै साथीहरूलाई र यहाँ विशिष्ट एउटा हाम्रो व्यक्तित्व हुनुहुन्छ, अहिले क्यामेरा पनि चलाइराख्नु भएको छ, एउटा मिडिया मात्रै होइन, एउटा चाहिँ लेखक पनि हो, साहित्यकार पनि, जितेन्द्र रसिकज्यूलाई म स्वागत गर्ने। आजको यो कार्यक्रमलाई म केही कुराहरू भन्न चाहन्छु। वास्तवमा हामी अत्यन्त मलाई दुःख लाग्छ, गएको वर्षको यो कोरोना सङ्क्रमणको यो जुन महामारी छ त्यो महामारीले अझै छोडेको छैन। भले सरकारले अहिले चाहिँ अलिकति छुट दिएको छ, तैपनि राष्ट्रिय उपभोक्ता मञ्च एउटा उपभोक्ता अधिकार कर्मीले संस्थाले नि यो कोरोना मापदण्डलाई धज्जी उडाउने काम भयो भनेर भोलि मिडियामै आउने डर पनि एउटा एकातिर छ भने अर्कोतिर हामी उपभोक्ता अधिकार कर्मी पनि यहाँ चाहिँ धेरै छ 40 वर्ष नाघिसकेकाहरू छन्। हुन त अब 60-70 वर्षलाई म युवा भन्नुपर्छ हाम्रो राजनीतिक क्षेत्रमा। यद्यपि यो रोगलाई, यो कोरोना भाइरसको सङ्क्रमणलाई ध्यानमा राखेर हामीले अत्यन्त सीमित रूपमा, सायद मेरो विचारमा राष्ट्रिय उपभोक्ता मञ्चले यति सीमित रूपमा साधारण सभा र यो तपाईँको वार्षिक उत्सव मनाएको गएको साल र यो साल मात्रै, नत्र सारा देशैभरि एउटा चाहिँ सञ्चारित हुन्थ्यो। एउटा उपभोक्ता संस्थाले यत्रो ठुलो भव्यताका साथ कसरी गर्यो भनेर एउटा प्रश्न चिन्ह खडा गर्थ्यो। यो हाम्रो संस्थाले गर्ने वार्षिक उत्सव र साधारण सभाबाट मान्छे प्रभावित हुन्थ्यो। यद्यपि आज यो पालि हामीले गर्न सकेको छैन, हामीले गरेको छैन। किनभने हाम्रो आफ्नो दायित्व छ, जिम्मेवारी छ, सन्देश समाजमा दिनु पनि छ, त्यस कारणले हामीले चाहिँ सीमित रूपमा गर्नेछौँ। मैले वास्तवमा लिखित रूपमै यो अध्यक्षको मन्तव्य मैले तयार गरेर लिएर आएको थिएँ। यो पढ्दाखेरि अलिक ढिला हुन्छ, म यति मात्र गर्न चाहन्छु कि अहिलेको राष्ट्रिय उपभोक्ता मञ्चले गरिराखेको क्रियाकलाप, वर्तमान समाजको आर्थिक समाजको घटनाक्रम र राजनीतिक व्यथिति स्थितिहरू र अहिलेको हामीले गर्नुपर्ने कामहरूको बारेमा म अलिकति भन्न चाहन्छु। नेपालको सन्दर्भमा यो कोरोना भाइरसकै कुरा गरेँ श्रीमान सल्लाहकारज्यू, आजको मितिसम्म आउँदाखेरि हाम्रो देशमा मैले यो पत्र तयार गर्नु जेलमा 10,880 जना नेपाली जनताको दुःखद मृत्यु भइसकेको छ कोरोना भाइरसको सङ्क्रमणको कारणले। र तपाईँको दैनिक रूपमा कोरोनाको चपेटामा परेको त बाँकी नै छ। यो हुँदा हुँदै पनि अहिले देशमा यो खोपको पनि हामीले अब अभियान सुरु भइसकेको छ, सरकारले अभियान सुरु गरिसकेको छ। अहिलेसम्म कि आजकै मितिको कुरा गर्दाखेरि झन्डै 16%, नेपालको सम्पूर्ण जनसङ्ख्याको 16%ले पूर्ण खोप लगाइसकेको अवस्था छ। यो एउटा चाहिँ वास्तवमा हामीले सन्तोष मान्नु त पर्ने नै भयो। यद्यपि विगत बाहिर हाम्रो छिमेकी मुलुकहरू, दुईटा विशाल छिमेकी मुलुकहरूको दाँजोमा अत्यन्त न्यून छ। भारतको हिसाबमा कुरा गर्ने 1.25 अर्ब, 1 अर्ब 30 करोड जनसङ्ख्या भएको मुलुकमा 80 करोड जनसङ्ख्यालाई पूर्ण खोप लगाइसकेको अवस्था छ भने चीनमा 1.5 अरब जनसङ्ख्या भएको मुलुकमा झन्डै झन्डै 100% खोप लगाइसकेको अवस्था छ। अनि नेपाल हामी 16% मात्र पूर्ण खोप लगाएकोमा पनि हामी सन्तोष मानेर बस्नुपर्ने अवस्था एकातिर छ। म यो कन्ज्युमर पार्टकै रूपमा हामी उपभोक्ता अधिकार कर्मी भएकै कारणले म यो कन्ज्युमरकै पार्टबाट म भन्न चाहन्छु, यो खोप ल्याउनेमा पनि ठुलो चाहिँ तपाईँको षड्यन्त्र भयो, ठुलो चाहिँ एउटा चाहिँ आर्थिक चलखेल भयो। खोप ल्याइयो, त्यो खोप ल्याउँदाखेरि पनि खोप लुकाउने, कालाबजारी गर्ने र त्यसलाई किनबेचको बजारीकरण गर्ने काम खोपलाई नै। राष्ट्रिय उपभोक्ता मञ्चलाई श्रीमान सचिवज्यू मलाई गर्व लाग्छ, हाम्रो यो संस्थाले नेपाल सरकारले चुनौतीका साथ हामीले चाहिँ सन्देश दिए, सूचना दिए कि यो मुलुकमा मुलुकको पूर्वी क्षेत्रबाट खोप कालाबजार भएको छ, नक्कली खोप आएको छ, तत्काल नियन्त्रण हुनु पर्यो भनेर भन्दै यही एउटा संस्था छ सिआइबी जस्तो संस्थाले भन्न नसकेको सूचना यो संस्थाले दिएको छ, जुन सत्य साबित भएको छ। झन्डै नेपाल सरकारले अनुसन्धान गर्नुभन्दा एक महिना अगाडि हामीले सूचना दिएका थियौँ, तर एक महिनापछि सरकार आफैले भन्यो कि कोरोनाको खोप कालाबजार भइरहेछ, सरकार आफैले भन्यो। एकातिर हामीलाई यो गर्व लाग्छ कि राष्ट्रिय उपभोक्ता मञ्चले यसै सूचना अग्रिम रूपमा भन्न सक्यो, तर दुःख के लाग्छ भने राष्ट्रिय उपभोक्ता मञ्च जस्तो एउटा चाहिँ यो के अरे तपाईँ भोलिन्टियर अर्गनाइजेसनले सूचना सङ्ग्रह गरेर दिन सक्छ, तर साधन स्रोत र राज्य सञ्चालन गर्ने सरकारले त्यो सूचना सङ्कलन गर्न सकेन, त्यसमा मलाई दुःख लाग्छ। अर्को कुरा, खोपमा फेरि राजनीतिकरण गर्यो। यो मेरो मान्छे, यो तेरो मान्छे, यो रङ, यो कुरुङको रूपमा जसरी विभाजन गर्यो, राजनीतिक विभाजन गर्ने, आफ्नो मान्छेलाई खोप दिने काम गर्यो, त्यो जस्तो निन्दनीय काम अरू के पनि हुन सक्दैन होला जुन नेपाल सरकारले गरेको छ। त्यसमा पनि स्थानीय सरकार बनाउँदाहरूले यसलाई व्यापक रूपमा दुरुपयोग गरेको छ। यसमा चाहिँ राष्ट्रिय उपभोक्ता मञ्चले कडा विरोध गर्यो। यो वर्षको लागि मात्र म भनिरहेको छु। र अर्को कुरा मैले भन्नै पर्दाखेरि एउटा एकातिर यो खोप यस्तो मारामारी हामी जनताले दुःख पाइरहेको छौँ, हामीलाई चाहिँ खोप दिऊ भनेर हामीले त हजारौँजना मान्छे चाहिँ तपाईँको घाम र पानी नभनिकन क्यु बसेर त्यो कोरोनाको सङ्क्रमणको व्यवस्था गरेर हामीले चाहिँ खोप लगाउने गरेको अवस्थामा भरे बेलुका खानुपर्ने दाल चामल तेलको मूल्य बढाएको बढाइ गर्यो। 6 महिना भयो खाद्य तेलको मूल्य बढाएको बढाइ गर्यो। अनि त्यो सँगसँगै चामलको भाउ बढाइयो, दाल दलहनको भाउ बढाइयो। त्यसलाई चाहिँ निरूपण गर्नुपर्ने ठाउँमा दलीय तपाईँको चाहिँ उसमा चाहिँ ढाँचामा लगेर टिका लगाउनु गर्यो, त मेरो कार्यकर्ता भइस भनेर सदस्यता दिने काम भयो। जसले कालोबजारी गरिरहेछ त्यसैलाई राज्य मन्त्रीको रूपमा स्वयं यो आपूर्ति क्षेत्रको राज्य मन्त्रीको रूपमा चाहिँ स्थापित गर्ने काम पनि यो सरकारले गरेको, गएको साल सरकारले। त्यसमा राष्ट्रिय उपभोक्ता मञ्चले घनघोर विरोध गर्यो र उनले कालोबजार गरेको हो भनेर लिखितमा प्रधानमन्त्रीलाई हामीले चाहिँ उजुरी निवेदन गरे। 100 ग्राम नुनको मूल्य 35 रुपियाँ लियो भनेर लिखित रूपमा प्रमाणसहित हामीले उजुरी दिँदाखेरि सरकार यति लाचार भयो कि त्यो केसलाई खाद्य प्रविधा गुण नियन्त्रण विभागले दबाउने काम गर्यो। दबाएको मात्र भए पनि हुन्थ्यो। अनि आवाज उठाउने जनताको लागि, आम उपभोक्ताको हितको लागि आवाज उठाउने राष्ट्रिय उपभोक्ता मञ्चको उपभोक्ता संरक्षण परिषदको सदस्यता जबरजस्ती राजीनामा लिएर खोस्न लगाउने काम पनि गर्यो। वास्तवमा योभन्दा दुर्भाग्य लोक कल्याणकारी राज्य भन्ने सरकारले आफैले अलग तान्त्रिक क्रियाकलाप पनि गर्यो। हामीले त्यो पनि सह्यौँ, तर पनि सरकार सरकारै हो, हामीले सूचना सरकारलाई नै दिनुपर्छ। हामीले सूचना दिँदै गयौँ र त्यो दिने क्रममा धेरैवटा व्यापारिक संस्थानहरूले, व्यापारिक प्रतिष्ठानहरूले कुहिएको, सडेको, मकेको चक्लेट, बिस्कुट, हर्लिक्स लगायतका विभिन्न खाद्य पदार्थहरू मिति सच्याएर पुनः लेबलिङ गरेर बजारीकरण गर्ने काम भयो भनेर हामीले लेखेर दियौँ। लेखेर दिने क्रममा केही व्यापारीलाई कारवाही गर्यो। 8 दिन अगाडिको मात्रै श्रीमान सचिवज्यू, 8 दिन अगाडि मात्र एउटा व्यापारीलाई कारवाही गर्यो। सिआइबी र वाणिज्य विभागको नेतृत्वमा कारवाहीको दायरामा ल्यायो। हामीले खुसी मनाएका थियौँ, तर दुर्भाग्य म यो आन्तरिक यो हाम्रो साधारण सभामा मैले यो अध्यक्ष मन्तव्य दिने बेलामा मलाई दुःख लाग्छ। अब हामी उपभोक्ता अधिकार कर्मीहरूले पनि मुखा यो मास्क लगाउने होइन, अब त आँखैमा कालो पट्टी लगाएर हिँड्नु पर्ला जस्तो, अरूले नचिनोस् भनेर। किनभने सचिवज्यू, उपभोक्ता अधिकार कर्मीहरू स्वयं त्यो कालोबजार गर्ने, त्यो बदमासी गर्नेहरूलाई छुटाउनु पर्यो भनेर वाणिज्य विभागमा आएको र वाणिज्य विभागले नमानेको अवस्था अहिले छ। अब हामीले सरकारी कर्मचारीले मात्र बेइमान भन्थे, यहाँ त बेइमान त हामी आफै पनि रहेछौँ नि त। धन्न सरकारी कर्मचारीले हामी यो गर्दैन, म त मुद्दामा लगिसकेँ भनेर वाणिज्य विभागले भन्यो। यदि चाहिँ साँच्चीकै त्यहाँ पनि मिलोमतो भइदिएको भए त्यो कालोबजार गर्ने, त्यो मिसावटखोर, त्यो चाहिँ बदमास, अनुचित व्यापारिक क्रियाकलाप गर्ने, त्यो प्रभाव देव भन्ने व्यापारीको पक्षमा लागेर काम गर्ने अधिकार कर्मीहरूकै कारणले हामीले त्यो बासी सडे गरेको बिस्कुट खानुपर्ने बाध्य हुन्थ्यो। हाम्रो बजारमा त्यो बिस्कुट आउँथ्यो, कति त आइसकेको पनि होला। यो अवस्था छ। त्यही कारणले बजार अझै पनि सुधार हुन सकेको छैन, उपभोक्तामुखी हुन सकेको छ र त्यति मात्रले पुग्दैन। बजारमा अझ कस्तो पनि छ भने मैले अस्ति अध्ययन गरेँ श्रीमान सचिवज्यू, हजुरको पालामा भएको भए त हजुर त आश्चर्यचकित हुन्थ्यो होला। हजुर पनि, उहाँ पनि श्रीमान सचिवज्यूले उद्योग वाणिज्य आपूर्ति सचिवै हुनुहुन्छ, यही हाम्रोसँग सरोकार राख्ने मन्त्रालयको सचिव हुनुहुन्छ। उहाँले चाहिँ सायद यो कुरा सुन्नुभएको त्यो बेलामा उहाँको पालामा भएको भए उहाँ छक्क पर्नुहुन्थ्यो। के भएको छ भने अहिले अनसिनले चिनीको मूल्य बढाउने काम भएको छ, तेलको मूल्य बढाउने काम भएको छ। कसरी भने भारतको बजारमा 1 किलो चिनी चाहिँ हाम्रो चाहिँ यो सिमाना जोडेका बजारका साथीहरूले चाहिँ चिनी किन्न गयो भने 30 रुपियाँ नेपाली रुपियाँमा पाउँछ। अहिले आज यो घडीमा किन्न गयो भने 30 रुपियाँमा पाउँछ। जबकि हामीले अहिले काठमाडौँमा बसेर हामी चाहिँ सङ्घीय राजधानीका नागरिकले चिनी किन्न जानु पर्यो भने 100 रुपियाँमा किन्नुपर्ने बाध्यता छ। योभन्दा दुर्भाग्य के हो? अनि सरकार के भन्छ भने मैले भर्खरै मिडियाका साथीहरूलाई पनि मैले अलिकति जानकारी गराएको छु, बडो दुर्भाग्यको कुरा आएको छ। त्यो के हो भने सरकारले के भनेको छ भने व्यापारीहरूले चिनी पर्याप्त मात्रामा आएको छ, त्यही कारणले चिनीको अहिले अभाव छैन, 72 रुपियाँमा चिनी बेचिरहेको छ। उपभोक्ता अधिकार कर्मीले भन्दैमा हुन्छ, 100 रुपियाँमा बेच्यो भन्दैमा हुन्छ, बजारमा 72 रुपियाँमा चिनी बेचिरहेको छ। श्रीमान सचिवज्यू, तपाईँ आफै भन्नुहोस्, अब 72 रुपियाँमा चिनी पाउने ठाउँ कहाँ? कि सिंहदरबारमा रहेको अर्थ मन्त्रालयमा पाउँछ भने त्यहाँ भन्नुहोस्, हामी त्यही लाइन बस्नु जाउँला, होइन भने 72 रुपियाँमा पाउने ठाउँ कहाँ हो?
हामी उपभोक्ता अधिकार कर्मी लगायत उपभोक्ताहरूलाई भन्नुपर्छ, सरकारले यो भन्न सक्ने आँट गर्नुपर्छ। होइन भने त्यो कुरा गलत छ, हामीले बोलेको ठिक भएन भनेर सरी माग्नुपर्छ जनतासम्म। यसरी चाहिँ झुक्क्याइराखेको छ। अर्कोतिर बजारमा पर्याप्त मात्रामा चिनी आएको छ, जबकि समन्वित निकाय साल्ट ट्रेडिङ कर्पोरेसनसँग आधुनिक मितिमा अहिले मैले बोलिराख्दाखेरि जम्मा 500 मेट्रिक टन चिनी बाँकी छ र चिनी उद्योगी र व्यापारीहरूसँग जम्मा 6500 मेट्रिक टन चिनी बाँकी छ। अब तपाईँ आफै भन्नुहोस्, हामी आफै सम्झौँ, हामीलाई कति ढाँटिरहेको छ सरकारले। सरकार आफै ढाँट्ने भएपछि हामी कुन ठाउँमा जाने? हाम्रो अभिभावकत्व ग्रहण गर्ने हाम्रो देशको राज्य सञ्चालक भनेको सरकारै हो। अब यो सरकार भएन भनेर के हामी तालिबान खोज्दै हिँड्ने? त्यो त हामीले सक्दैन। जे भए पनि, राम्रो भए पनि नराम्रो भए पनि बाउ त आखिर बाउ नै हो। मेरो बाउ चोर भयो भने अर्को बाउ मैले चाहिँ झिकाएर मैले बाउ भन्नु मिलेन। तर चाहिँ बाउले गलत काम गरिरहेछ, हामीले भन्नै पर्दछ। मैले यति कुरा गरेँ। मैले यो भनिरहँदाखेरि अर्को कुरा म एउटा फेरि पनि जोड्न चाहेँ। अहिले अन्तिम अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामीले के भनेको छौँ भने बजारको तह घटाउनु पर्यो। बजारको तह घटाउँदाखेरि मूल्य घट्छ। जस्तो चिनीकै कुरा गर्दाखेरि अहिले बजार चिनी र तेलको कुरा गर्दाखेरि बजारमा एक तह चाहिँ अनावश्यक रूपमा अनसिनले पर्दा पछाडि काम गरेर बसिरहेको छ, त्यसलाई हटाउनु पर्छ भनेर हामीले भनेको छौँ। त्यो को हो भने उद्योग हुन्छ, उत्पादक हुन्छ अथवा आयातकर्ता हुन्छ, तिनीहरू फर्स्ट लेयरको रूपमा हामीले राख्दाखेरि अर्को एउटा सेकेन्ड लेयर थाहै नपाउने एउटा second layer, unseen second layer अहिले चाहिँ जसले खालि बिल मात्र काट्ने काम गर्छ, जसले बिल मात्र काट्ने अथवा चाहिँ भ्याट बिल काट्ने काम गर्छ, त्यसलाई कुनै कारोबार गर्दैन। आयातकर्ता अथवा उत्पादकलाई सिधै कस कहाँ पुऱ्याउँछ? डिलर कहाँ पुऱ्याउँछ। तर त्यो जुन अनसिनले मैले भनिरहेको कुरा छ पर्दा पछाडिको, त्यो एउटा व्यापार, त्यो एउटा लेयर थाहै हुँदैन। त्यो डिलरले खुद्रा पसलमा पुर्याइसकेको हुन्छ, खुद्रा पसलबाट उपभोक्ता चुलोमा पुर्याइसकेको हुन्छ, तर बिल कसरी घुमेर आउँछ भने उत्पादक अथवा चाहिँ आयातकर्ता, त्यसपछि त्यो अनसिन त्यो एजेन्सी, त्यसपछि डिलर, डिलरपछि खुद्रा व्यापार, खुद्रा व्यापारीपछि उपभोक्ता भने त्यो एउटा त त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर हामीले भन्दाखेरि दर्ता भएको संस्थालाई तपाईँले हटाउनु पर्यो भन्दैमा हटाउनु पाइन्छ भनेर सरकार आफै त्यो चाहिँ कालाबजारी गर्ने मुनाफाखोर एउटा चाहिँ एजेन्सीलाई बचाउने काम गरिरहेको छ। यदि त्यो बचाएको भए अहिले तेलको मूल्यमा मात्रै 1 लिटरमा 20 रुपियाँदेखि 30 रुपियाँ मूल्य घट्छ।